माओवादी अध्यक्ष प्रचण्डको घरमा तोडफोड र आगजनी, देउबाको निवासमा पनि जेन्जीले गर्यो घेराउ, ओलीको निवास भक्तपुरमा पनि प्रदर्शनकारी पुगेर गरे आक्रमणको तयारी, सञ्चार मन्त्रीको घरमा लगाइयो आगो, एमाले तथा काङ्ग्रेस पार्टी कार्यालयमा ढुङ्गा प्रहार र आगजनी। नेपाल जस्तो भ्रष्ट देशमा आफ्नो कम्पनी दर्ता नगर्ने एक्सको भनाई। नेपालमा मचियो बवण्डर, 19 जना युवाको हत्यापछि खुले फेसबुक, युट्युब, वाट्सएप लगायतका 26वटा एप। र नेपालमा जारी जेन्जी आन्दोलनमा भएको दमनप्रति सात देशले जनाए चासो लगायत आजका कैयौँ ठूला विश्व समाचार पनि साथमा। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निवासमा लगातार ढुङ्गा मुढा भइरहेको छ। प्रदर्शनकारी बिहानै उनको निवासमा पुगेका थिए। केही बेर अघिदेखि उनको निवासमा लगातार ढुङ्गा प्रहार भइरहेको छ। प्रहरीले रोक्ने प्रयास गरे पनि सफल हुन सकेको छैन। घरका सबै सिसा फुटेका छन्। प्रचण्ड भने बिहानै घरबाट विपक्षी दलको बैठकमा सहभागी हुनको लागि बाहिरिएका थिए। ललितपुरमा विभिन्न स्थानमा मंगलबार प्रदर्शन गरिएको छ। चोक चोकमा टायर बालेर प्रदर्शन गरिएको हो। साधो बाटो, लगनखेल, कुमारीपाटी लगायत स्थानमा प्रदर्शन गरिएको छ। जेनजी पुस्ताको प्रदर्शनका क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीको तस्बिर जलाइएको छ। प्रदर्शनकारीले प्रधानमन्त्री विरुद्ध नारा लगाइरहेका छन् र प्रदर्शनकारीहरू नेकपा एमालेको पार्टी कार्यालयतर्फ अघि बढेका छन् र अहिले त्यहाँ तोडफोड भइरहेको समाचार आएका छन्। काङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपामा ढुङ्गामुढा भएको छ। एक सुरक्षाकर्मीले दिएको जानकारी अनुसार सानेपामा रहेको कार्यालयमा तोडफोड भएको हो। प्रहरीको बर्बर दमनबाट 19 जना युवाको हत्या भएपछि जेनजी आन्दोलन थप आक्रामक भएको छ। सरकारी दमन र कर्फ्यूको अवज्ञा गर्दै सडकमा उत्रिएका आक्रोशित प्रदर्शनकारीले सरकारका प्रवक्ता तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको निवासमा आगजनी गरेका छन् भने माओवादी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निवासमा आक्रमण गरेका छन्। ललितपुरको सुनाकोठीमा रहेको मन्त्री गुरुङको निवासमा पुगेको भिडले सुरुमा ढुङ्गा मुढा गरेको थियो। प्रहरीको सामान्य घेरा तोडेर अघि बढेको समूहले घरमा आगो झोसेको हो। सुरक्षा अधिकारीहरूले आगो नियन्त्रणमा लिएका छन्। यसैगरी अर्को समूह माओवादी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको खुमलटारमा रहेको निवासमा पुगेर गेट तोडफोड गर्दै भित्र पस्ने प्रयास गरिरहेको छ। अर्कोतर्फ काङ्ग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको बुढा नीलकण्ठमा रहेको निवासतर्फ अघि बढेको भिडलाई प्रहरीले कृष्णपाटी चोकमा रोकेको छ, जहाँ प्रदर्शनकारीको संख्या बढ्दो रहेको छ भने प्रहरीको उपस्थिति न्यून रहेको छ। सरकारले लगाएको अनिश्चितकालीन कर्फ्यूका बावजुद राजधानीका सडकमा बिहानैदेखि कलङ्की, बल्खु, जमल लगायतका चोक चोकमा टायर बालेर प्रदर्शन गरिरहेका युवाहरूको आन्दोलन अब शीर्ष नेताका निवासतर्फ सोझिएको छ। हिजोको बर्बर दमन र 19 जनाको मृत्युले आक्रोशित भिड नियन्त्रण बाहिर गएको र राज्य संयन्त्र पूर्ण रूपमा असफल भएको देखिन्छ। नेताका घरमाथिको आक्रमणको यो सिलसिला काठमाडौँमा मात्र सीमित छैन। हिजो मात्रै बुटवलमा रहेको काङ्ग्रेस नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खानको घरमा पनि प्रदर्शनकारीले तोडफोड गरेका थिए। एकातिर सडकमा हिंसा र अराजकता फैलिएको छ भने अर्कातिर सत्तारूढ दलभित्रैबाट काङ्ग्रेस महामन्त्री गगन थापा र विपक्षी दलहरूले प्रधानमन्त्रीको राजीनामा माग गर्दै सरकारको वैधानिकतामाथि प्रश्न उठाएका छन्। सामाजिक सञ्जाल प्लेटफर्म एक्सले भ्रष्ट देशहरूमा आफ्नो सामाजिक सञ्जाल दर्ता नगर्ने जवाफ पठाएको छ। दर्ता हुन आउन सरकारले गरेको आह्वानपछि एक्सले यस्तो जवाफ पठाएको सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी गराएका छन्। सोमबार पत्रकारसँग कुरा गर्दै सञ्चार मन्त्री गुरुङले यो जानकारी दिएका हुन्। नेपाल सरकारलाई पत्र लेख्दै अपारदर्शिता र भ्रष्टाचार उच्च रहेको मुलुकमा दर्ता नगर्ने उसले प्रश्न पारेको हो। एक्सले नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई पत्र लेखेर नेपालमा दर्ता नगर्ने प्रश्न पारेको हो। यो पत्रपछि आक्रोशित बनेका प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जाल खोल्नु नहुने भन्दै मन्त्रीपरिषद बैठकमा निर्णय गराए पनि काङ्ग्रेसको दबावमा सामाजिक सञ्जाल खोलिएका छन्। नेपालमा दर्ता नभएका सामाजिक सञ्जालमाथिको प्रतिबन्ध फुकाउने निर्णय मन्त्रीपरिषदले नगरेपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवा बालुवाटारमा पुगेका थिए। देउवाले सामाजिक सञ्जाल खोल्नुपर्ने दबाब दिएपछि सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले इन्टरनेट प्रदायकहरूलाई खोल्ने बेहोराको पत्र पठाएका हुन्।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले प्रधानमन्त्री केपी शर्मा ओलीलाई कडा शब्दमा कटाक्ष गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत मेयर शाहले प्रधानमन्त्री ओलीलाई आतंकवादीको संज्ञा दिँदै केपी ओली भरौटीहरूको बा मात्र भएको र साँच्चै कहिले बा हुन पाएको भए पो छोराछोरी गुमाउँदाको पीडा बुझ्ने बताएका छन्। ओलीमाथि लक्षित गर्दै बालेनले भनेका छन्, तेरो भरौटीहरूको पो बा भइस, साँच्चै नै कहिले बा हुन पाएको भए पो छोराछोरीको मृत्युको पीडा बुझेथिस्। यस्ता आतंकवाद यो विश्वले कहिले देखेको थिएन। त नेता त के मान्छे पनि बन्न सकेनस्, आतंकवादी होस्। यो कटाक्ष युवा पुस्तामाथि भएको आक्रमणलाई लक्षित गरी गरिएको हो। बालेनले प्रधानमन्त्री ओलीलाई आतंकवादीको संज्ञा दिँदै उनी नेता वा मान्छे पनि बन्न नसकेको आरोप लगाएका छन्। जिल्ला प्रशासन कार्यालय ललितपुरले कर्फ्यू आदेश जारी गरेको छ। प्रमुख जिल्ला अधिकारी सुमन घिमिरेले मंगलबार बिहान 9 बजेदेखि बेलुका 9 बजेसम्म कर्फ्यू लागू हुने गरी आदेश जारी गरेका हुन्। स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को 3 बमोजिम ललितपुर महानगरपालिका 2, 4, 9, 28 र 25 का विभिन्न क्षेत्रमा कर्फ्यू लागू हुने जनाइएको छ। आदेश अनुसार तोकिएको क्षेत्रमा कुनै पनि किसिमका सभा, जुलुस र प्रदर्शन अथवा भेला, बैठक वा घेराउ गर्न पाइने छैन। गृह मन्त्रालयले जेनजी पुस्ताले हिजो आह्वान गरेको प्रदर्शनका क्रममा देशभर भएको घटना र त्यसबाट भएको क्षतिप्रति दुःख व्यक्त गरेको छ। गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले विज्ञप्ति निकालेर प्रदर्शनका क्रममा काठमाडौँ लगायत देशका विभिन्न भागमा भएको घटना र मानवीय क्षतिप्रति दुःख व्यक्त गर्दै परिवारजनमा समवेदना प्रकट गरेको छ। घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै सरकारले निशुल्क उपचारको व्यवस्था मिलाएको विज्ञप्तिमा उल्लेख रहेको छ। प्रदर्शनमा विभिन्न स्वार्थ समूहबाट भएको घुसपैठका कारण थप हिंसात्मक घटना भई दुखद परिस्थिति सिर्जना भएको मन्त्रालयले प्रारम्भिक निष्कर्ष निकालेको विज्ञप्तिमा उल्लेख रहेको छ। परिस्थितिलाई स्वार्थ सिद्धका लागि प्रयोग गर्ने व्यक्ति समूहप्रति सचेत रहँदै यो विषम अवस्थामा सम्पूर्ण युवा, विद्यार्थी, अभिभावक, शिक्षक, नागरिक समाज साथै सरकार भएकाले संयमता र धैर्यता अपनाउँदै शान्ति कायम राख्न मन्त्रालयले आह्वान गरेको छ। दर्ता गर्न नआएको भन्दै सरकारले बन्द गरेको सामाजिक सञ्जाल प्लेटफर्महरू गैरातीदेखि नै खुल्न थालेको छ। सोमबार काठमाडौँ लगायत देशका विभिन्न सहरहरूमा जेनजीले गरेको प्रदर्शनपछि बसेको मन्त्रीपरिषद बैठकले यसअघि बन्द गर्ने निर्णय भएका सामाजिक सञ्जालहरू गैरातीदेखि नै खुलाउने निर्णय भएको हो। सरकारको निर्णयसँगै बन्द गरिएको Facebook, Twitter, Instagram, Messenger, YouTube, Twitter, LinkedIn, Snapchat लगायतका विभिन्न 26वटा सामाजिक सञ्जालहरू गैरातीदेखि नै सञ्चालनमा आएका हुन्। सामाजिक सञ्जाल बन्द गरेको विरोधमा सोमबार काठमाडौँमा भएको प्रदर्शनमा प्रहरीले चलाएको गोली लागेर 17 जनाको मृत्यु भएको थियो। इटहरीमा पनि प्रदर्शनमा 2 जनाको मृत्यु भएको थियो। काठमाडौँमा 421 जना घाइते भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सोमबार जारी गरेको विज्ञप्तिमा उल्लेख रहेको छ। घाइतेहरूको सिभिल अस्पताल, ट्रामा सेन्टर, एभरेस्ट अस्पताल, त्रिवी शिक्षण अस्पताल लगायतका विभिन्न अस्पतालमा उपचार भइरहेको जनाइएको छ। जेनजी प्रदर्शनका क्रममा प्रशासनबाट भएको बल प्रयोगमा कैयौँ युवाहरूको मृत्यु भएपछि तीव्र आलोचनाको सामना गरिरहेका गृहमन्त्री रमेश लेखकले पदबाट राजीनामा दिएका छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सोमबार अबेर राजीनामा बुझाएका हुन्। यद्यपि प्रधानमन्त्रीले उनको राजीनामा स्वीकृत गर्न बाँकी रहेको बैठकका सहभागी दुई मन्त्रीले बताएका छन्। राजनैतिक भ्रष्टाचार र सरकारले केही चल्तीका सामाजिक सञ्जालको पहुँचमा लगाएको प्रतिबन्धको विरोधमा आफूलाई जेनजी भनेर चिनाउने नव युवा पुस्ताले सामाजिक सञ्जालबाट आह्वान गरेको प्रदर्शनमा प्रशासनले दमन गरेको थियो। जेनजी प्रदर्शनका क्रममा मारिनेको सङ्ख्या अहिलेसम्म कम्तीमा 19 जना रहेको बताइएको छ। सोमबार भएको अत्यन्त भयानक प्रदर्शनमा परी 21 जनाको मृत्यु भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले मध्यरातमा एउटा वक्तव्य जारी गरेका छन्। उनले भनेका छन्, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जेनजी पुस्ताले आज आह्वान गरेको प्रदर्शनका क्रममा भएको दुःखद घटनाले मलाई मर्माहत बनाएको छ। हाम्रा छोराछोरी पुस्ताले आफ्ना माग शान्तिपूर्ण रूपमा राख्नेमा हामी आश्वस्त रहेकोमा प्रदर्शनमा विभिन्न स्वार्थ केन्द्रबाट भएको घुसपैठका कारण उत्पन्न परिस्थितिले नागरिकको ज्यान जाने दुःखद परिस्थिति उत्पन्न भयो। जेनजी पुस्ताले राखेको मागप्रति सरकार नकारात्मक थिएन। हामी जेनजी पुस्ताको मागलाई सुनिरहेका थियौँ, तर प्रदर्शनमा भएको घुसपैठले हाम्रा संवैधानिक संस्थाहरूका कार्यालयहरूमा तोडफोड र आगजनी गरी क्षति पुर्याउने घटनाहरू भए र ती संस्थाका संरचनाहरू जोगाउने प्रयास गर्दा ज्यान जाने अप्रिय स्थिति उत्पन्न भयो।
प्रदर्शनका आयोजक स्वयंले प्रदर्शनमा घुसपैठ भएको थाहा पाएर आजको प्रदर्शन सफल भएको र ढिलो नगरी सबैलाई घर फर्कन आह्वान गरिसकेपछि घुसपैठियाहरूले तोडफोड र आगजनी गरे। यसबाट सरकारले राज्यको सम्पत्ति जोगाउन प्रयास गर्नुपर्ने स्थिति उत्पन्न भयो। सरकारले सामाजिक सञ्जालमा हुने अवाञ्छित कार्यलाई नागरिकबाट जोगाउन विगत एक वर्ष अघिदेखि नै यसलाई नियमन गर्ने प्रयोजनका लागि सम्बन्धित कम्पनीलाई नेपालमा सूचीकरण गर्न पटक पटक आग्रह गर्दै आएको थियो। कतिपय प्लेटफर्महरूले सरकारको आग्रह अनुरूप नेपालमा दर्ता र सूचीकरण गरे पनि केहीले पटक पटकको आग्रहलाई बेवास्ता गर्दै आएको परिस्थितिमा सम्मानित सर्वोच्च अदालतले सामाजिक सञ्जाललाई अनुगमन गर्न सकिने गरी दर्ता र सूचीकरण गरेर मात्र सञ्चालन गर्न सरकारका नाममा निर्देशनात्मक आदेश दिएको थियो। सरकारले सामाजिक सञ्जाललाई बन्द गर्ने कुनै नीति लिएको थिएन र छैन। अदालतको आदेश बमोजिम अन्तिम पटक सूचीकरणका लागि गत हप्ता सरकारद्वारा गरिएको आह्वानको समेत व्यवस्था भएपछि सूचीकरण हुन साथ सञ्चालन हुने गरी त्यसलाई निष्क्रिय गरिएको थियो। बीसौँ वर्षदेखि सामाजिक सञ्जाल प्रयोग गर्दै आएको हाम्रो नयाँ पुस्तालाई पक्कै पनि यसले असर पारेको थियो। राज्यको कानुन र अदालतको आदेश बमोजिम सामाजिक सञ्जाललाई दर्ता र सूचीकरण गरी व्यवस्थित रूपमा चलाउने हाम्रो प्रयासका सम्बन्धमा पर्याप्त जानकारीको अभाव र हाम्रो जेनजी पुस्ताको सोचबीच केही अस्पष्टताले आजको अवस्था सिर्जना भयो। सरकार सामाजिक सञ्जालको प्रयोगलाई रोक्ने पक्षमा थिएन र त्यसको प्रयोग गर्ने वातावरण सुनिश्चित गर्नेछ। यसका लागि प्रदर्शन गरिरहनु पर्ने थिएन र गरिरहनु पर्ने स्थिति रहन दिइने छैन। आजको प्रदर्शनको क्रममा नागरिकहरूले ज्यान गुमाउनु परेकोमा म अत्यन्तै दुखी भएको छु। यो कल्पनीय घटनाबाट परिवारका सदस्य गुमाउनु भएका परिवार र आफन्तजनप्रति गहिरो समवेदना व्यक्त गर्दछु। मृतकको परिवारलाई सरकारले उचित राहतको व्यवस्था गर्नेछ र घाइतेहरूको निशुल्क उपचारको व्यवस्था गर्नेछ। आजको सम्पूर्ण घटनाक्रम र क्षति एवं त्यसको अवस्था र कारण समेतको छानबिन र विश्लेषण गरी आगामी दिनमा यस्ता घटनाहरू हुन नदिन चालिने कदमहरूको सिफारिस समेत गर्नको लागि 15 दिनभित्र प्रतिवेदन पेश गर्ने गरी छानबिन समिति गठन गरिने कुराको विश्वास दिलाउन चाहन्छु। सोमबार जेनजीको आन्दोलन तय भएको थियो। भ्रष्टाचार विरुद्ध र नेताका सन्ततिको अस्वाभाविक प्रगति विरुद्धको नारा दिएको आन्दोलनमा सामाजिक सञ्जालमा धेरै सेलिब्रेटीले आह्वान गरे। काठमाडौँ महानगरका मेयर बालेनले पनि आन्दोलनमा साथ दिएको पोस्ट गरे। मेटा र एक्स जस्ता सामाजिक सञ्जाल सञ्चालन हुन नसकेको अवस्थामा टिकटकमा पनि धेरैले आन्दोलनलाई मलजल गर्न विभिन्न आग्रह गरे। आफू पनि आन्दोलनमा आउने बताए। टिकटकले न्यू नेपाल नाम दिएको एक एकाउन्टले 8 सेप्टेम्बर भन्ने तस्बिर राखेर संसद भवन जलाउन उक्साएको थियो। 8 सेप्टेम्बरको क्याप्सन दिएर सङ्घीय संसदको भवन जलाउन उक्साइएको पोस्टमा संसद भवन जलेर दमकलले आगो निभाइएको तस्बिर राखिएको थियो। 71,000 भन्दा धेरैले आइतबार रातिसम्म लडाईँ गरेको टिकटक पोस्टमा सयौं कमेन्ट र शेयर थिए। उक्साहट गरिएको एकाउन्टको क्याप्सनमा भनिएको थियो, सबैलाई यही आग्रह रहेको छ, यसरी यो पोस्टलाई अनलाइनमा साथ दिनुभयो, ठिक त्यसै गरी भोलिका दिनमा तपाईँको भौतिक उपस्थिति जनाइदिनुहोला। जय नेपाल, नयाँ नेपाल नभन्दै हिजो संसद भवन जलाउन जेनजी पुस्ताका अनुहार पुगे। संसद भवनको गेट नाघेर भित्र छिरेर प्रहरीलाई रड प्रहार गरे। प्रहरीले गोली चलायो, कैयौँ घाइते भए, धेरैको हताहती भयो। संसद भवन रणमैदानको रूपमा रूपान्तरण भयो। सोमबार नेपालमा प्रदर्शनकारीहरूको हत्या भएकोमा संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार कार्यालयले आपत्ति जनाएको छ। यो घटनाको छानबिन गर्न कार्यालयले माग गरेको छ। संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार कार्यालयकी प्रवक्ता रबिना सामदासानीका तर्फबाट जारी नोटमा भनिएको छ, नेपालमा प्रदर्शनकारीहरूको हत्या एवं घाइते भएकामा हामी स्तब्ध बनेका छौँ। यसको शीघ्र र पारदर्शी अनुसन्धानको लागि आग्रह गर्दछौँ। सामाजिक सञ्जाल प्लेटफर्ममा नेपाल सरकारले लगाएको प्रतिबन्ध विरुद्ध भएको प्रदर्शनमा सुरक्षाकर्मीले अनावश्यक बल प्रयोग गरेको रिपोर्ट आफूहरूलाई प्राप्त भएको वक्तव्यमा जनाइएको छ। संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार कार्यालय प्रवक्ताले भनेकी छन्, सुरक्षा बल र बन्दुकको प्रयोग सम्बन्धी आधारभूत सिद्धान्तहरूको पालना गरिनुपर्छ। हामी सरकारी अधिकारीलाई शान्तिपूर्ण भेला एवं अभिव्यक्ति स्वतन्त्रताको अधिकारको सम्मान र सुनिश्चित गर्न आग्रह गर्दछौँ। अमेरिका सहित 7 देशका दूतावासले जेनजी प्रदर्शनमा भएको घटनाबारे संयुक्त विज्ञप्ति निकालेर शान्तिपूर्ण तरिकाले समाधान खोज्न आग्रह गरेका छन्। Australia, Finland, France, Japan, Korea, बेलायत र अमेरिकी दूतावासले संयुक्त विज्ञप्ति निकालेर यस्तो आग्रह गरेका हुन्। विज्ञप्तिमा शान्तिपूर्ण सभा र अभिव्यक्ति स्वतन्त्रताको सार्वभौमिक अधिकारप्रति आफ्नो दृढ समर्थन रहेको बताउँदै सबै पक्षलाई अधिकतम संयम अपनाउन, परिस्थिति थप बिग्रन नदिई शान्तिपूर्ण तरिकाले समाधान खोज्न तथा यी मौलिक अधिकारको पूर्ण संरक्षण सुनिश्चित गर्न आग्रह गरिएको छ। काठमाडौँ सहित देशका विभिन्न ठाउँमा हिजो भएका हिंसात्मक घटनाप्रति दूतावासहरूले दुःख व्यक्त गरेका हुन्। हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाई सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।